नेपालमा फेरि 4 जना शहीद थपिएका छन्। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले सुनसरी र सिराहामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई सरकारले शहीद घोषणा गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै 4 जनालाई शहीद घोषणा गरिएको जानकारी दिएका छन्। 4 जना नयाँ शहीद थपिएको यो निर्णय आफैमा एउटा सामान्य प्रशासनिक निर्णय जस्तो देखिए पनि नेपालको राजनीतिक इतिहासमा शहीद घोषणाको अभ्यास हेर्ने हो भने यसको अर्थ निकै गहिरो छ। किनकि नेपालमा शहीदको संख्या केवल बलिदानीको इतिहास मात्रै होइन, यो राज्यको राजनीतिक निर्णय, आन्दोलनको प्रकृति, सत्ता परिवर्तन, दलगत स्वार्थ र राज्यको विगतले कसरी परिभाषित गर्छ भन्ने विषयसँग पनि जोडिएको छ। पहिले 4 जना शहीद थिए, त्यसपछि दर्जन भए। लोकतान्त्रिक आन्दोलन, माओवादी सशस्त्र द्वन्द्व, मधेस आन्दोलन, थारूहट आन्दोलनदेखि पछिल्ला विभिन्न आन्दोलन र प्रदर्शनसम्म आइपुग्दा शहीदको सरकारी सूची हजारौंमा पुगेको छ। पछिल्लो उपलब्ध अभिलेख अनुसार 2046 सालपछिका विभिन्न सरकारले 70 भन्दा बढी पटक शहीद घोषणा गरिसकेका छन् र 2082 सालको जेएनजी आन्दोलनका 45 जना शहीद सहित 14,916 पुगेकोमा थप 4 जना शहीद थपिँदा 14,920 पुगेको छ। अब प्रश्न उठ्छ, नेपालमा यति धेरै शहीद कसरी भए? कुन सरकारको पालामा कति शहीद थपिए र शहीद घोषणाको इतिहास र राज्यको सम्मानको विषय हो कि सत्ता र राजनीतिको आवश्यकता अनुसार प्रयोग गर्ने निर्णय? नेपालको औपचारिक शहीद इतिहास 4 अमर शहीदबाट सुरु हुन्छ। राणा शासन विरुद्ध प्रजातन्त्रका लागि जीवन बलिदान गरेका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठलाई राज्यले शहीदका रूपमा सम्मान गरेको थियो। पछि लखन थापाको नाम पनि नेपालको शहीद इतिहासमा जोडियो, तर लखन थापालाई शहीद घोषणा गर्न भने दशकौं लाग्यो। 2056 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले उनलाई शहीद घोषणा गरेको थियो भने 2072 सालमा सुशील कोइराला नेतृत्वको सरकारले उनलाई नेपालको पहिलो शहीद घोषणा गर्यो। यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, शहीदको पहिचान पनि समयअनुसार राज्यको राजनीतिक व्याख्याबाट प्रभावित भएको छ। 2046 सालको जनआन्दोलनपछि शहीद घोषणाको क्रम विस्तार भयो। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि पञ्चायत विरुद्धको आन्दोलन, राजनीतिक दमन र विभिन्न घटनामा ज्यान गुमाएका व्यक्तिहरूलाई राज्यले क्रमशः शहीदको रूपमा समेट्न थाल्यो। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले 11 पटकमा 60 जनालाई शहीद घोषणा गरेको अभिलेख रहेको छ। त्यसमध्ये 2062-63को जनआन्दोलनका मृतकलाई शहीद घोषणा गर्ने निर्णय पनि महत्त्वपूर्ण थियो। तर शहीद घोषणाको सबैभन्दा ठूलो विस्तार भने माओवादी सशस्त्र द्वन्द्वपछि भयो। 2052देखि 62सम्म चलेको माओवादी सशस्त्र द्वन्द्वमा राज्य र विद्रोही दुवै पक्षबाट ठूलो मानवीय क्षति भयो। यही अवधिका मृतकलाई शहीदको सूचीमा समेट्ने क्रममा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले अभूतपूर्व संख्यामा शहीद घोषणा गर्यो। अभिलेख अनुसार प्रचण्ड नेतृत्वको सरकारका विभिन्न समयमा 38 पटक 9,722 जनालाई शहीद घोषणा गरिएको छ। एउटै सरकारले यति ठूलो संख्यामा शहीद घोषणा गरेको इतिहास नेपालमा अरू कुनै सरकारको छैन। 2065 सालमा प्रचण्ड नेतृत्वको सरकारले एकैपटक 6,946 जनालाई शहीद घोषणा गरेको थियो, तर त्यसबेला नाम औपचारिक रूपमा सार्वजनिक भने गरिएको थिएन। वर्षौंपछि फेरि प्रचण्ड नेतृत्वमै 2079 फागुन 15 गते 8,471 जनाको नाम सार्वजनिक गर्ने निर्णय भएको थियो। त्यसपछि 2080 साल पुस 24 गते प्रचण्ड नेतृत्वकै मन्त्री परिषदले 2,674 जनालाई शहीद घोषणा गर्यो। यसरी हेर्दा नेपालमा शहीदको संख्या हजारौंमा पुग्नुको मुख्य आधार नै माओवादी द्वन्द्वसँग सम्बन्धित घोषणाहरू बनेका छन्। त्यसपछि शहीद घोषणाको ठूलो संख्या बोकेको अर्को सरकार केपी ओली नेतृत्वको सरकार बन्यो। अभिलेख अनुसार ओली नेतृत्वको सरकारले 9 पटकमा 2,923 जनालाई शहीद घोषणा गरेको छ। त्यसमध्ये 2075 साल माघ 14 गते मात्रै 2,807 जना शहीद घोषणा गरिएको थियो। माधव कुमार नेपाल नेतृत्वको सरकारले 5 पटकमा 1,645 जनालाई शहीद घोषणा गरेको अभिलेख छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि विभिन्न समयमा शहीद घोषणालाई निरन्तरता दिएको थियो।
गिरिजाप्रसाद कोइरालापछि धेरै पटक शहीद घोषणा गर्ने सरकारको सूचीमा ओली, माधव नेपाल, देउबा सरकारहरू देखिन्छन्। बाबुराम भट्टराईको सरकारले पनि 3 पटकमा 7 जना, कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले एक पटकमा 4 जनालाई शहीद घोषणा गरेको अभिलेख रहेको छ। यसरी हेर्दा नेपालको शहीद घोषणा कुनै न कुनै एक दल वा विचारधारामा मात्रै सीमित छैन। फरक फरक राजनीतिक दल र फरक फरक राजनीतिक परिस्थितिमा बनेका सरकारले शहीद घोषणा गरेका छन्। पछिल्लो समय यसको अर्को उदाहरण जेएनजी आन्दोलन बनेको छ। 2082 भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा विभिन्न स्थानमा 76 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको थियो। सरकारले तीमध्ये अध्ययनपछि 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको थियो। त्यसमा 42 जना आन्दोलनकारी र 3 जना प्रहरीलाई समेटिएको छ। सरकारले बाँकी मृतकको विषयमा अध्ययन जारी रहेको जनाएको छ। अब फेरि सुनसरी र सिराहामा 4 जनाको विषय आउँछ। सरकारले उनीहरूलाई प्रदर्शनका क्रममा मृत्यु भएको आधारमा शहीद घोषणा गरेको छ। यस निर्णयले राज्यको पछिल्लो समय आन्दोलनमा ज्यान गुमाउने व्यक्तिलाई शहीदका रूपमा स्वीकार गर्ने अभ्यासलाई निरन्तरता दिएको देखाउँछ। शहीद हुनु भनेको राज्यबाट आर्थिक सहायता पाउने सूचीमा पर्नु मात्रै होइन। शहीद शब्द आफैमा इतिहास, विचार, सङ्घर्ष र बलिदानसँग जोडिएको शब्द पनि हो। तर नेपालमा विभिन्न आन्दोलन र राजनीतिक दबावका आधारमा मृतकलाई शहीद घोषणा गर्ने क्रम बढ्दै जाँदा शहीदको परिभाषा नै फराकिलो बन्दै गएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।